र कुकुर पनि एकदम सबै डुबानमा परेको छ। दर्शकबिनहरू, एकदमै हामीहरूले कठिनपूर्वक यो भिडियो यतिखेर निर्माण गरेका छौँ।
के पर्दैन, म गर्छु सबै। लाँदैन हो तपाईँ सामान म ल्याउँछु, म अहिले फोन गरेर म मान्छे बोलाउँछु।
देखिराख्नु भएको छ।
अनि विचार गरेर डुब्नु होला फेरि।
तेरिका ए हेर्नु है, जोगिएर जोगिएर झनै बढेर आएको छ एकदमै। यहाँबाट हिँड्न पनि एकदमै गाह्रो छ, पुरै डुबानमा परिसकेको छ एकदमै। यहाँका यिनी हाँस र कुखुरालाई त यसो सार्न पाए पनि त हुन्थ्यो नि।
अब के गर्ने सर, अब सार्नलाई त
यसरी पुरा डुबानमा परिसकेपछि उहाँले यतिखेर गाई भने सार्न भ्याउनु भएको रहेछ। यो कुखुरा पनि सारै हुन्थ्यो नि।
गरेर यो बुढी आमा कति वर्षको पुग्नुभयो आमा तपाईँ?
61 वर्ष।
61 वर्षको यो वृद्ध आमाले चाहिँ
तेरिका आउनु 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 आउनु, सकिन्न अब।
हो नि त, साथीहरू मान्छे मर्छ नि।
यो कुकुर यहाँ रहेछ है, एकदम। अहिले कुखुरा त आएछ नि त होइन? त्यता छोडिदिनु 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 छोडिदिनु, त्यहाँ पानीबाट मात्रै जगाउनुहोस् क्या यसलाई। मान्छे छन् क्या त, सबैलाई बोलाएको आउँदै आउनु भयो क्या। के छ कहाँनिर बस्नुहुन्थ्यो तपाईँ चाहिँ? कुन हो तपाईँ घर चाहिँ?
मेरो यहीँ
यही है। एकदम जोखिममा परिसक्यो है।
यो कति बेला यस्तो आएको दिदी?
कति बेर भयो?
बिहान 5 बजी उठ्दाखेरि यत्तिकै थियो, 5 बजी उठ्दाखेरि यत्तिकै थियो। फेरि
त्यो सरसामानहरू निकाल्नु भयो कि
छैन? केही पनि निकालेको छैन।
के छ उद्धार गर्नको लागि कोही केही आएको केही छैन अहिले?
पुलिस आएको थियो, किर्तिपुरबाट डिएसपी आएको थियो, तर डिएसपीले चाहिँ उहाँ लगेर राख्नु भएको थियो। फेरि अर्को पुलिसहरूले अब घटे जाउँ जाउँ भने आयो। यो यस्तै हो, त्यहाँ गए पनि यस्तैमा बस्नुपर्ने।
दिनेश बाबु डरमा नजानु र उता भन्दैछन्, समाउन नजानु रे, बाख्रा हेर्न जानु र उतै डुबेछ।
उनीहरूले उनीहरूले निकाल्ने रे।
होइन, छोडिदिनु रे, नजानु रे।
त्यो कसले?
अरूले जानु लागेको त उता दाइहरूले नजानु छोडिदिनु।
ए यहाँ आओस्, मै जान्छु।
हामी जान्छौँ।
होइन होइन होइन, डुबाउन सक्छ, नजानु नजानु।
होइन सक्छ।
आफ्नो घर डुबान भइसक्यो।
आनी
नजानु भनेको यो 10 जना जान्छ, फुर्ती नगर।
यहीँ आइरहेछ घुमेर। दाइ नजानु है तपाईँ।
भनेको म त गाह्रो पड्काइदिन्छु फेरि। दिनेश जान लागिसक्यो भन्दैछ।
दाइ तपाईँ फेरि
दिनेश जान देखेन?
जोगिनु है जोगिनु, यो खोलामा एकदम जोगिएर जानुपर्छ।
दिनेश जान देखेन?
सामान पनि भिज्ने भयो।
सब भिज्छ हाम्रो त, पोहोर पनि फाल्यो।
लौ न, मेरो त यो
देखिराख्नु भएको छ।
होइन डुब्दैन।
हेर्नु डुबान।
खतरा खेल्छ नि यहाँ। तपाईँहरूको दिन त गोचामा खतरा खेलिदिने मान्छे पहिला झन् यहाँनिर
दर्शकवृन्द, अहिले हामी किर्तिपुरको
उ त्यो समाउने धारा छ।
ए पुरै हेर्नु।
त्यो धारामा समाउनु।
तेरिका ए हेर्नु है, जोगिएर जोगिएर।
त्यो छेउमा बनाइदियो भनेर 15-18 जना पुलिस टोली लिएर पुलिस टोली बनाइदिएको। पछि चाहिँ यो त्यो घर भत्काएर अहिले यो उसको साइलोङ कम्पनीले बनाइदिएको घर यही हो। मैले
कति भयो आमा यहाँ बस्न थाल्नु भएको?
यहाँ बसेको भूकम्प आएको वर्षदेखि
2072 सालदेखि यहाँ बस्नु भएको छ।
यहाँ चाहिँ।
अनि पोहोर चाहिँ डुबाउन परेको थियो किन? पोहोर
पोहोर यतिसम्म परेन।
अहिले यसपालि यस्तो भयो है।
आमा, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ यहाँ?
मेरो परिवारमा मेरो
डुबे नि आमा, घरभित्रै छिर होइन?
छिर्ने त छिर्यो, तर यतिसम्म चाहिँ भयो भने त
तर यस्तो भएको थिएन।
क्षति भएन।
यति
अहिले चाहिँ सबै सामानहरू तपाईँहरूको डुबानमा पारिदिइसक्यो।
डुबानमा पार्यो।
कति लाख बराबरको सामान छ?
हाम्रो म धेर भन्नु सक्दैन, 5 लाख भन्दा मेरो कम्तीको छैन।
हो, तपाईँको कहाँनिर हो? तपाईँको कोठामा घरमा जान सक्छौँ अहिले हामी?
सक्छु।
जाउँ त, जाउँ त। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई हामीले यो काठमाडौँको किर्तिपुर चोभारमा बग्ने खोला को यो दृश्य देखाइरहेका छौँ।
नजिकैको
तरकारी बजारसँगै सटेर
दर्शकबिन देखिराख्नु भएको छ, एकदमै ठुलो यहाँ झन्भन्दा झन् बढेर आएको है।
घरको भित्र परे त के चाहिँ निकाल्छ अब यस्तोमा? हाम्रो त सब डुबाएर सबै डुबिसकेर रासन पानी सबै ओर्ने ओछ्याउने।
अब निकाल्छ अब।
अब पानी जान त जान्छ पल पलबाट, के गर्नु त अब? मान्छे बाँच्न पाए भइगयो। टोपी लाउन धमको बेथा भएको मान्छे चिसो परमा हुँदैन धन्न।
खोला झन् झन् बढ्दै आउँदैछ जस्तो छ त। खोला बढ्यो हो।
खोला बढेको हो।
झन्भन्दा झन्
हामीले सरकारले अब हामीले भन्ने बाटै छैन त नि।
के भयो, सबै भिज्यो है भित्र कपडा जति सबै।
सब गइसक्यो।
अब के भन्नु, तपाईँहरूले बुझाइदिनुहोस् न।
पोहोर पनि रासन पानी ओढ्ने ओछ्याउने सब फ्याल्यौँ, केही पाएन।
हजुर, अब के गर्ने त नि? अब सुकुम्बासीहरूलाई एउटा राहत अब कसरी अब सरकारले कहाँ सम्झेर राख्न सक्नुहुन्छ उहाँले? उहाँहरू त हामी चाहिँ उहाँ पनि भन्नु
के छ यहाँबाट आउनु सकेन, त्यहाँभित्र एकचोटि थोरै एकचोटि हेर्न पाएको
त्यही भएर हामीले यसो छ, हामी कहाँसम्म गएर भयो भने त अब हेर्नुहोस्, अब भोलि अब यो सबै लिएर गएपछि भोलि ओढ्ने ओछ्याउने कसले दिन्छ, कसले दिन्छ होला?
अब 8 गतेसम्म लगातार पानी पर्छ भनेछ।
हजुर हजुर, 8 गतेसम्म परेपछि अब के गर्ने? अब आफ्नो ज्यान त जोगाउनु पऱ्यो, आफ्नो ज्यान जोगाउने हो, हिँड्ने हो। अब घरहरू सबै अब भोलि पर्सि सरकारले
एकदमै गाह्रो छ दर्शकबिनहरू, हामी पनि एकदमै पानीमा एकदम गहिरो छ यो पानीको बा,
न्याय अब के गर्ने अब यस्तो हो, अब हामी हिँड्नु गयो, हिँड्नुहोस् तपाईँ, हिँड्नु न पहिला।
झन् झन् पानी झनै बढेर आएको छ एकदमै। यहाँबाट हिँड्न पनि एकदमै गाह्रो छ, पुरै डुबानमा परिसकेको छ एकदमै। यहाँका एकदमै जोखिमपूर्वक यो धेरै जोखिम, लास्टै जोखिम कि है। थेत्तेरिका, अघि म कता आएको नि, झन्भन्दा झन् बढ्यो है पानी।
कुखुराहरू त
कुखुरा त जम्मै डुबिसके।
पुरै देखिरहेको त पुरै चिप्लिसक्यो नि। खै कुखुरा कहाँ गयो?
कुखुरा ऊ
ओ कुखुरा उतातिर अब कसले के गर्ने अब कान्छ कुखुरा म त के गर्नु र, अनि खाइ नखाइ के गर्नु, पाल्नु पर्यो, नपाली खानु पाउँदैन, लाउनु पाउँदैन, हाम्रो कमाएर ल्याउने मान्छे छैन।
तपाईँको कोही छैन?
मेरो आफन्त कोही पनि छैन, मेरो कमाएर ल्याउने छोरो कोही पनि छैन, मेरो एउटा आफन्त छोरो छ मेरो, हात खुट्टा चल्दैन, बुढा धम्की छ, घाँसी भएको बुढा, त्यो बुढा कान्छो बुढा हो, पहिलाको बुढा 35 वर्षमा खसेको, म राँडी मान्छे हो, अहिलेसम्म मलाई केही पनि पाएको छैन, सरकारबाट मलाई केही पनि पाएको छैन, केही पनि सहयोग पाएको छैन। म यसो गरेर हालेर नपर्ने होला खोलामा म पनि तर्दै बसेको हो। यहाँ बसेको चाहिँ भुलमा आएको वर्षदेखि किर्तिपुरको जेसीबीले राखेको हो मलाई, त्यो छेउमा बस आमा भनेर। पहिला चाहिँ यो उसमा पार्टीमा बसेको।
कुकुर हेर्नु न उहाँ, ए बिचरा निस्के त हुन्छ नि।
अब पुगेन अब।
आइज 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 बाबु, आइज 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 आइज
आमा तपाईँ यहाँ निस्किहाल्नु त, अहिले झन् बढिरहेको हुन्छ। त्यो कुकुर लाने भयो यसलाई पनि।
आइज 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 आइज।
हाँस त बरु तैरिरहेछन्। अघि नै आएको बाटो अब हामी जान नसकिने भयो होइन त, पुरै बगाउँछ यार, अब सकिन्न कि झन् सकिन्न, अब निस्किनै सकिन्न यार। त्यो कुकुरलाई निकालिदिनु निकालिदिनु।
ओ दिनुहोस् मामा, कुखुरा भेट्छ भने।
यहाँ सुन्नु न, हजुरले फर्किनु भएको छ नि होइन?
तानेर उ भइरहेछ।
आइज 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 आइज।
अलमन्दी आइज।
र कुकुर पनि एकदम सबै डुबान परेको छ दर्शकबिनहरू। एकदमै हामीहरूले कठिनपूर्वक यो भिडियो यतिखेर निर्माण गरेका छौँ। हामीहरू पनि लगभग पानी अहिले हाम्रो कम्मर कम्मर पानी आएर हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। यतातिर यसरी भएको छ, सबै डुबानमा परिसकेको छ। घरभित्र यसरी पानी गइसकेपछि धेरै कठिन भएको छ।
मम्मी तपाईँ जानु त, मम्मी लिएर जानु सोल्टिनी, म जे गर्छु म गर्छु, यहाँ म गर्छु भने तपाईँ जानु,
है नसक्ने मान्छे चाहिँ जानुहोस्, यहाँ सकिन्न।
तपाईँ जानु,
अलिअलि यसो
तपाईँ जानु भने सोल्टिनी जानु नि तपाईँ,
म चाहिँ अलिकति
केही पर्दैन, म गर्छु सबै।
घरै लान्छ।
लाँदैन हो तपाईँ सामान म ल्याउँछु, म अहिले फोन गरेर म मान्छे बोलाउँछु।
त्यो हटाउनु पर्दैन सोल्टा।
त्यो त हटाउनु पर्दैन।
नानी
आनी चाहिँ बरु बिस्तारै हिँड्नु है।
फर्किहाल्छ नि यो
त्यही हो।
यो कुकुरलाई कसरी उचाल्न सक्ला?
यो कुखुरा चाहिँ उचालेर उता राख्नु न अङ्कलहरू।
यो कुकुरलाई कसरी उचाल्न सक्ला?
होइन नि, कुकुर उचाल्नु पर्दैन, यो तपाईँले यो यता चाहिँ गरिदिनु न। यो चाहिँ कुखुरा चाहिँ होइन होइन नि, हेर्नु न झन् बढी छ।
फर्केन, फर्किनु भएन।
हेर्नु यहाँ छ अनि यहाँ कुखुरा चाहिँ उधार गराउनु
अब उसको सर्ट कहाँबाट ल्याइदिनु मैले? ल्याउँदैन कसै मुजी सर्ट।
सर्ट भए पनि ल्याउँछ त, केही छैन, सबै भिजेर घरमा सामान छैन, अब सामान कहाँ ल्याउनु?
मुजी अघि कसले हाकार भनेको?
आजकल
ल आउनै नसक्ने मान्छे सबैजना निस्किनु।
कोठापालमा बसौँ भने।
धम्की भएको अब त्यस्तै हो।
पुलिस प्रशासन पनि यहाँनिर आइसकेको छ, जुन डुबानमा परेको देखिराख्नु भएको थियो त्यो उद्धार गर्नका लागि।
अब सरकारले मलाई के दिने, के गर्ने, कहाँ लाने, कहाँ राख्ने, त्यो त सरकारको कुरो हो। मैले भनौँ न, म जहाँ पनि भनेर कुरा बुझ्ने बुझ्ने होइन, सुन्ने पनि होइन। सुन्नेले नसुनेपछि, बुझ्नेले नबुझेपछि म के भन्नु?
एकदम अहिले कुखुरा त आएछ नि त होइन?
यही छोडिदिनु।
त्यता छोडिदिनु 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 छोडिदिनु, त्यहाँ पानीबाट मात्रै जोगाउनुहोस् क्या यसलाई।
मान्छे छैन भित्र।
मान्छे छन् क्या त, सबैलाई बोलाएको आउँदै आउनु भयो क्या।
पहिले त यतातिर घरमा दिएको थियो।
यो उद्धारका लागि गोताखोर टोली समेत यहाँ आएको हामीहरू देख्न सक्छौँ।
यो अड्किँदैन थियो, अड्किँदैन।